हिजोको सानो वर्षाले पनि यति ठुलो विकराल रूप लिएको छ काँक्रेभिट्टाको काली खोलामा। यहाँको डाइभर्सनलाई समस्या दिएर यहाँको ह्यान्डपाइपहरू सानो हालेर होला सायद पानी निकै नै ठुलो बढेर यहाँ बाटो आवत जावत गर्न धेरै कठिन दिएको छ, अहिले समस्या गरेको छ। अब यो चाँडोभन्दा चाँडो यो बाटो बनाउनु पर्ने हुन्छ, पुल बनाउनु पर्ने हुन्छ। हेलो गाइस, यहाँ एसियन हाइवे बनाउने क्रममा यो डाइभर्सनहरू धेरै नै निकै नै भइरहेको थियो। त्यस कारणले यो हिजोको वर्षाले गर्दाखेरि यो पानी जाम भएर गाडीहरू हिँड्न ओर्न एकदमै गाह्रो भएको छ। यहाँ डाइभर्सन थियो, यहाँको डाइभर्सनलाई चाहिँ भत्काएर गाडीहरू आवत जावत गर्नु एकदमै कठिन भएको छ। र यो साइड हुँदै यो बाटो हुँदै अहिले काँक्रेभिट्टा बस पार्कतिर जाने वैकल्पिक बाटो भएको छ। नमस्कार मा, यो डाइभर्सन कहिलेसम्म बन्ने होला?
नमस्कार।
यो बाटो कहिलेसम्म बन्ने होला?
यो डाइभर्सन बनिनु भन्दा पनि पहिला यहाँको पुरानो पुल नभत्काउनु पर्ने थियो। पुरानो पुल नभत्काउनु कारण उहाँहरूले भत्काउनु कारण चाहिँ के भयो भने यो खोलालाई सानो देख्नुभयो, यो खोलाको गति उहाँलाई थाहा थिएन।
हजुर
यो खोला तपाईँको अझै ठुलो वर्षा भयो भने यो खोला यहाँबाट तपाईँको 5 नम्बर वार्डको पूर्वी भेल्टबाट यो खोला मेची खोला छिरेको बाटो हो।
हजुर
यो पहिला सुरुमा मेची खोला छिरेको बाटो हो। त्यसका छिरेको कारणले गर्दाखेरि यो खोलालाई उहाँले सामान्य ठानेर उहाँले पहिले पुल भत्काउनु भयो। यो नभत्काइकन पुरानो पुल यथावत चल्न दिएर नयाँ पुल निर्माण गर्नुभएको थियो भने यो खोला निरन्तर, यो बाटो निरन्तर चल्ने थियो। यो खोलाले पनि आफ्नो गतिले गइरहने थियो। उहाँको सडक विभागको गल्ती र रोड ठेकेदारको गल्तीले गर्दाखेरि आज जनताले सास्ती भोगिरहनु परिरहेको छ यहाँनिर।
होइन नि मामा, यो एसियन हाइवेको लागि त यो पुलहरू त बनाउँदैछन्, त्यही भएर यो पनि बनाउनु पर्यो होला नि त, होइन र?
होइन, बनाउने सन्दर्भमा त उसले बनाइ नै राखेको छ, उसले कुनै रोकेको छैन। रोक्न चाहिँ उनीहरूको मान्छेको कमी पनि होला, काम निरन्तर गरिरहेको देखिराखेको छ। किनभने हामी यहीँकै भएको कारणले गर्दाखेरि अलिक जनशक्ति कम्ती भएको हो भन्ने कुरो हामीलाई लागिरहेको छ।
जनशक्ति कम्ती भएको जस्तो।
जनशक्ति कम्ती भइरहेछ र जनशक्ति कम्ती भएको कारण ढिलासुस्ती तरिकाले काम गरेर, तर काम चाहिँ भइरहेछ, ढिलासुस्ती तरिकाले काम भइरहेछ। तदारूपले काम हुनु पर्यो, जुन तरिका तदारूपले काम हुने त्यो तरिकाले काम नभइरहेको अवस्था छ।
यो कहिलेसम्मको प्रोजेक्ट थियो बनिन?
यो प्रोजेक्ट त 3 वर्ष प्रोजेक्ट होला, यो आयोजना 3 वर्ष आयोजना होला।
हजुर
तपाईँको कोशी ब्यारेकदेखि यहाँसम्मको लागि 3 वर्ष आयोजना जस्तो लाग्छ मलाई, म पनि यसमा कन्फर्म छैन।
हजुर हजुर। अब यो कहिलेसम्म हुन्छ होला त? अब यो चाँडो बनाउनु पर्यो, नत्र यो गाडी मान्छेहरूलाई हिँड्नु ओर्नु त गाह्रो छ।
आजको सामान्य वर्षामा पनि यस्तो बेहाल भयो, यो त सबै जनता उपभोक्तालाई तपाईँको चाहिँ अहिले जुन तक शास्ति छ, यो शास्तिलाई तत्कालीन मेचीनगर नगरपालिकाको ध्यान आकर्षण हुनुपर्छ।
हजुर हजुर
ध्यान आकर्षण भएर यसलाई राम्रोभन्दा राम्रो कलपट लगाएर, ठुलो कलपट लगाएर यो पानीलाई डाइभर्सनबाट निकास गरेर यो बाटोलाई तुरुन्त खोल्नुपर्ने नगरपालिकाको र वडाको ध्यान आकर्षण भएर यो तदारूपले काम हुनुपर्छ भन्ने कुरो मलाई लागिरहेको छ। र यहाँ भएको जनता र उपभोक्ताले यसरी शास्ति पाउनु हुँदैन।
हजुर।
यो भनेको नेसनल हाइवे हो, नेसनल हाइवे यसरी त अवरुद्ध हुनु हुँदैन। यो अवरुद्ध हुन भनेको हाम्रै मेचीनगर नगरपालिकाको यो भनेको ठुलो क्षति पनि हो र हाम्रो बेइज्जती पनि हो।
यो समस्या चाहिँ यो पुलमा मात्र छ कि अरू अरू पुलमा पनि छ?
अब अहिले त बिहानको समय छ, अहिले कुनै काहीँको खबर आइरहेको छैन। फर्स्ट अफ अल त मैले देखेको यही हो पहिलो त।
धाइजनमा पनि ढल गऱ्यो भनेर सुनेँ मैले। एउटा खलासी वहीँबाट आयो कि धाइजन पनि छैन रहेछ।
ए उहाँले भन्दै हुनुहुन्छ धाइजन पनि छैन भने गाडीको स्टाफ हुनुहुन्छ।
हजुर।
धन्यवाद उहाँलाई,
ए ल मामा, हस् त, धन्यवाद।
धन्यवाद, नमस्ते।
यो खोला अरू बेला निकै नै सुकेर पानी नै हुँदैन थियो, तर हिजोको सानो वर्षाको कारण पनि यति धेरै ठुलो पानी वरपर भएको छ। त्यस कारणले यो यहाँको डाइभर्सनलाई समस्या दिएर अहिले गाडीहरू, व्यक्ति मान्छेहरू हिँड्न धेरै नै गाह्रो भएको छ। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, पानी कति भरिएको छ। अहिले पानी ड्यामडुम भरिएर बाटो नै छैन है। गाडीहरू उताको साइडबाट हिँड्दै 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 पल्लो गाउँ छिरेर काँक्रेभिट्टा बजार बस पार्क जानुपर्ने अवस्था आएको छ। बिहान चाहिँ यहाँ बाहिरसम्म यो रोडसम्म निस्केको थियो अरे पानी, अहिले चाहिँ पानी निकै घटेको छ। यहाँबाट पनि थाहा पाउनुहुन्छ कि यो पटपटेहरू, यो घाँसहरू कति बाहिरसम्म आएको छ। एकदम ड्याममै भरिएको छ पानी। मान्छेहरू घुमेर जानुपर्ने अवस्था आएको छ। यो चाहिँ एसियन हाइवेको ब्रिजको लागि यो निर्माण हुने दिन हो। अहिलेसम्म केही पनि भएको छैन। यो ब्रिज चाहिँ बनिनु निकै नै समय लाग्नेछ। चाँडोभन्दा चाँडो यो ब्रिजहरू चाहिँ कम्प्लिट भयो भने यस्तो खालको समस्या आइपर्दैन थियो। त्यस कारणले चाँडोभन्दा चाँडो यस्तो समस्याबाट बच्नको लागि चाहिँ चाँडो यो ब्रिजहरू कम्प्लिट हुनुपर्नेछ। यो खोला धेरै नै सानो, पानी नै हुँदैन थियो यो खोला, तर हिजो सानो वर्षाको कारण पनि खोला बढेको छ। पल्लो बाटो साँघुरो छ, यहाँबाट गाडी जानुपर्ने हुन्छ, तर कति समस्या भइरहेछ। ओ दुई तर्फबाट एकै तालमा आउँदाखेरि साइड लाग्ने ठाउँ छैन, जाम भइरहेछ अहिले। गाडीहरू धेरै जाम लागिसक्यो। पल्लो बाटो धेरै साँघुरो छ, दुईटा गाडी उता र यताबाट आयो भने क्रस गर्नु धेरै कठिन छ। यहाँ हेर्नुहोस् जाम, यहाँ एकदमै अब समस्या होला भन्ने डर छ। अब यहाँ सानो गाडी ठुलो गाडी छिर्न निकै नै कठिन छ, जाम लागिसक्यो। यहाँ हेर्नुहोस्, अब यो पल्लो बाटोबाट जानुपर्ने हुन्छ। यहाँ बाटोबाट पानी तरिएर यता वारी आउनु सकिँदैन, यसरी साइड दिनुपर्ने हुन्छ। खेलाची नगर्नु होला, पानी सानो भए पनि खेलाची नगर्नु होला, धेरै समस्या दिन्छ। उहाँ तैरेर जानु आँट्नु भएको थियो, उहाँ सक्नु भएन। यो सानो जीप साइड दिने हुँदाखेरि यहाँ फसिसकेको छ। अब यसलाई निकाल्नु पनि निकै समस्या पर्ने जस्तो देखिन्छ। गाडीहरू अहिले यो बाटो आउनु परेको छ, धेरै नै सास्ती भोग्नु परिरहेछ गाडीहरूलाई। इन्डियन गाडी, नेपाल गाडी, सबै गाडीहरू, साइकल रिक्सा, मान्छे हिँड्नेदेखि लिएर सबै गाडीहरू यही बाटो अहिले प्रयोग गर्नु परेको छ। सानोदेखि ठुलो गाडीसम्म यही बाटो प्रयोग गर्नुपर्ने अवस्था आएको छ अहिले। ल हेर्नुहोस्, यहाँ सानो खेल मैदान थियो, यो नानी केटाकेटी बाबुहरू खेल्थ्यो, तर पानीले यहाँ खेल मैदान पनि भरिएको छ। खेल मैदान पनि टम्मै भएको छ पानीले। यो अहिले वैकल्पिक बाटो प्रयोग गर्दा गर्दै यहाँ भत्किएर दुलो परिसकेको थियो र स्थानीयहरूले यहाँ ढुङ्गा इँटाहरू माटोहरू हालेर समस्याको हल गर्ने प्रयास गर्नुभएको छ। धेरै राम्रो कुरा हो। गाडीहरू अहिले यो बाटो प्रयोग गर्नु परिरहेको छ। यो बाटो चाहिँ तपाईँको भन्नुपर्दाखेरि शान्ति गाउँ पर्छ।